भनिस् भनी भनेर मेरो भन्दैछु त, मैले 6 लाख रुपियाँ पैसा पे, 5 लाख रुपियाँ पैसा पे गरेको थिएँ, पे गरिसकेको थिएँ, हालिसकेको थिएँ। भनिस् पनि तेरो पैसा पनि फिर्ता आउँदैन अनि भनेर कुटेको मलाई, कुट्न बाटामा कुरा लगाइदिएर कुटेको मलाई मेरो दाइले, अर्कीले कुरा लगाइदिए। किन भन्ने
के को पैसा दिएको थिएछ तैँले त्यत्रो?
यता आउनु।
यत्रो पैसा लाग्छ त्यहाँ आउनलाई?
आउँदैन, दुईजनाको हो नि त, कान्छो दाइ पनि आउनलाई गरे हो नि त। कान्छो दाइ र मेरो पेस गरेको थियो कि।
अनि दाइ चाहिँ आउनुभयो? पैसा फिर्ता गर्यो?
पैसा फिर्ता आएन, 2 लाख।
त्यत्रो
2 लाख रुपियाँ आएन, 3 लाख रुपियाँ मेरो, 2 लाख रुपियाँ। म गति सुशीला तामाङ त राँडी गतिली रहेछ, यस्तो अर्काको लाइभ हेरेर बस्दैन थिइस्, किन हेर्न आइस् त? तँ त गतिली आइमै भएको त म त ब्लक लिस्ट हानेर जान्थेँ। यहाँ छि यस्ताको के हेर्नु भनेर बाहिर निस्किन्थेँ म त। ओके, मन नपर्ने मान्छे त म त ब्लक लिस्ट हानेर जान्थेँ।
यिनीहरूलाई कति राम्रो भइरह होला कमेन्ट छोड्नले, हेरेँ डबल ट्याप गर्दैनन्, कमेन्ट छोड्न चाहिँ मजा आइरह।
छोड्दै नि डबल ट्याप चाहिँ तँलाई किन गर्नु पर्छ? डबल ट्याप गरेर चाहिँ के हुन्छ छोड्दै? त्यही दाईको पैसा असुल नभएपछि दाईको पैसा चाहिँ दाईले दिएको, मेरो पैसा मेरो कानको यहाँको बिचरा 5000को सामान बेचेर आएको दाईले चाहिँ कहाँबाट पैसा असुल्न जाने हो र? के कुरा गरेको यो के हो यो झ्याक्ने, यो के हो नाम पनि छि। जबसम्म उसले गर्न खोज्दैन यस्तो त्यो 12,000को औकात त्यसलाई म देखाइदिन्छु नेपालमा न, भगवान् कसम छुरी हानेर नेपाल लात्तै छुरी हानिदिन्छु। त्यो कुराले त हेर्दै जाऊ न, हेर्दै जाऊ न। अरू कुरामा भनेको भएर यस्तो उस्तो भनेको
के को 12,000? मैले त बुझेन वइ।
अर्कै कुरा गरिराख्ने क्या मलाई त्यो कुरा मैले सबै रेकर्ड गरिरहेको छु। अरू कुरा भनेको त्यस्तै थियो होइन, जब त्यो कुराले त यस्तो गरी यस्तो गरेर हानिदिएर आएको हो भन्दा सिधै चौकी गएन भने त मेरो मुखा थुक्दै हेर्दाखेरि भएन। त्यतिसम्म गर्ने आमाले जन्माएको छोरी हो, यहाँ छोरा मात्र हो मैले हेर्दै जान के गर्नुपर्छ भने त त्यतिखेर गर्छु मैले।
कहाँ थियो के मैले त बुझेको छैन। अब 12,000मा के के भन्छ यिनीहरू?
कसको लिएको रहेछु 12,000 त्यतिखेर देखाइदिन्छु म कसको खाएको रहेछु।
बरु दिए के पैसा यार, यस्तो यो 12,000 बजार नभने पैसा दिए बरु कसको तिर्नु
कसको लिनु छ र दिनु छ र दिनु, कसको दिनु छ र?
दिनु भए दिए है यस्तो।
मैले चाहिँ 12,000मा केटा मान्छेको खाएको अरे क्या, को हो मलाई थाहा छैन, त्यसले ल्याउनु पर्यो भनेको के थाहा छैन मलाई कसको खाखा भने लिएर आयो यत्रो पब्लिकमा अहिले मान्छेले भन्दैन त्यो त, त्यो राँडीले भनेर हुन्छ। त्यो राँडीले दुनियाँ पोइ हुँदा हुँदै भुटनिज अनि तामाङ थियो एउटा, एउटा आर्मी थियो, अनि अहिले भरत यसो जस्तो जस्तो हो र म भनेको क्या। त्यो कुराको पनि म स्पष्ट दिइहाल्छु नि, नेपाल आउन भिडियो बनाएर हाल्छु। त्यो
भुटनिज रे, भुटनिज भने त ओइ नेपालको होइन त, यो त विदेशी हो होइन र?
होइन, यो विदेशी हो। म भिडियो बनाएर हालिदिन्छु, हेर्दै याद गर्नु, हेर्नु साथीहरू, म नेपाल गएँ भने के गर्नुपर्छ मैले थाहा छ। माग्दै हिँड्ने अनि अर्कालाई ब्लेम लाउन पाएँ भन्दामा यसरी यसरी बेचे कि यसरी यो गरेँ कि भन्ने कुरा म त्यतिखेर देखाइदिन्छु। हेर्नु कसम नेपाल गएँ भने भिडियो बनाएर डाइरेक्ट सिधै जान्छु, पहिला कानुनमा जान्छु त्यो भिडियोको लागि, कानुनमा गएर बोलाएर छुरी त्यहीँ चक्कु पछाडि राखेर त्यहीँ रोकिदिन्छु। ए जा रेकर्ड गर, मलाई फरक पर्दैन।
भिनाजु यसलाई नेपाल नपठाउनु है।
त्यस्तो होइन नि त यार, जिन्दगीको मान्छेको कम्ता चरित्र हत्या गर्ने एउटा कुराले, त्यो कुराले त यसको सब रेकर्ड मलाई कसलाई पठाएको के गरेको यति फाइल गरिसकेको छु क्या, मलाई थाहा नि त।
दुई तिनवटा त मसँग नि छ, तर म पब्लिक त्यस्तो गर्दैन नि कसैको नि। मलाई त वास्ता लाग्दैन यो अर्काको विषयमा त। खुट्टा ढोगेर खुट्टा नि आफ्नो बुढा भिनाजु तपाईँ खुट्टा ढोए खाइ छैन? हजुर खुट्टा धोए खाइ छैन?
ढोक्दैन हामीले, बुढाको मात्र ढोक्छ।
तपाईँ खुट्टा ढोए खाइ छैन भिनाजु? कस्तो ढोक्न मन लाग्यो यार पतिदेवको खुट्टा। आइया मेरो पतिदेव त साउदीतिर कहाँबाट ढोग्नु, मलाई त विदेशबाट छुट्टिने बेला कोही ढोग्न आएन यार भिनाजु। मलाई त त्यस्तो ढोग्न मन नि लाग्दैन। खुट्टा ढोगेको भिनाजुको मन कटक्क खाएन भिनाजु।
अहिले खुट्टा त ढोएको भने के गरेको हो र, यस्तो यस्तो हो र भन्न अहिले फेरि अर्को आउँछ, अहिले के के आउँछ त, के गर्नु हाल्न मिल्ने भए त्यस्तो।
के हामीले कसको कुरा गरे? हामी हाम्रै कुरा गरे, हाम्रै बुढाको खुट्टा ढोग्ने कुरा गरे। माकुरी के कसको कुरा गरे जस्तो लाग्छ तँलाई? हामी हाम्रो बुढाको खुट्टा ढोग्ने कुरा गरे, हामी हाम्रै बुढाको खुट्टा ढोग्ने भन्ने कुरा गरे। हामी तिजमा हाम्रो बुढाको पानी खाएर खुट्टा ढोग्छौँ त्यही कुरा गरेको यार, कसको कुरा गरे र? हामी त तिजमा मात्रै ढोग्छौँ, ऐ पछि ढोग्दैनौँ यार। होइन बुढो? मेरो बुढो नि यहीँ सुनेर बसिरहेको छ, बोल्दैन त। होइन बुढो? बुढो बोल्दैन त, मेरो बुढो गइसक्यो क्या यार। गाइस सबैजनाले डबल ट्याप गर्नुहोस्। खोइ म त चिन्दैन हौ, अर्का कुरा नगर्नु गाइस, हामी त थाहा छैन, हामी त हाम्रै बुढाको कुरा गरेको, हाम्रै बुढाको कुरा गरेको। त्यो सुत्दाखेरि अनि खुट्टा ढोक्छै ढोक्दिनँ उठ्दा भनेर भनेको, सोध्दा मिलिहाल्छ नि। राति खुट्टा लागेको हुन्छ
सुत्दा उठ्दा चाहिँ ढोक्दैन है खुट्टा।
अनि राति सँगै सुत्या हुन्छ, खुट्टा ढोक्न कुन ठुलो कुरा त आफ्नो बुढाको भनेको।
खामै बुढोको खाना भोक लाग्यो यार। आइए
खाँदै बस होइन भिनाजु, मेरो भिनाजुलाई कुटु कुटु मन खान्छ होला
कोही त
त्यस्तो।
अब हामीले लाइभमा आएर नामै नतोकेर कसैको कुरा नै गर्न नहुने, कसलाई डाइरेक्ट पर्छ र। अब नामै नदिँदा पनि है।
खोइ हामीले कसै नामै लिएको छैन यहाँ, हामी हाम्रै बुढाको कुरा गरेका छ्या, कसै कुरा नि गरेको छैन यार।
नाम
ढोकिदिया ढोकिदिया, हामीले नि ढोकिदिया।
को आयो ढोकिदियो?
ए साथीहरू ढोकिदिया ढोकिदिया।
कुमार दाइले आफ्नै आमासँग सुत्यो भनेको होइन ल। यो कुरा चाहिँ नबोल्नु कहिले पनि। आमा मेरो आमा सर्किने हुन्, त्यहाँ के बोलेको छ अचम्म। बोल्न पाएँ भन्दा जे पनि त्यस्तो बोल्छ कहिले? जे पाए त्यो नबोले गाँठो।
आमा त आमा हो, तर अर्कै आमा हो, बनाउटी आमा हो।
मान्छेहरू किन बुझ्दैनन् होला छि। त्यही हेर्न मेरै आमा थाहा पाएको
थापा हो तपाईँको आमा?
होइन।
थापाको पनि नाम लिएको थियो त त्यतिखेर त।
चुप, तिमीले नै भने त अनि के मेरो आमा सर्किने हुन् मेरो सासू। कहिले पनि त्यस्तो आमा, मेरो आमा र अर्काको आमा र कहिले पनि म घरको फ्यामिलीको कुरा ल्याउँदिनँ, बुझ्यौ? कहिले पनि सासू ससुराको कुरा र घरको कुरा ल्याउँदिनँ। म उनीहरूसँग आएको होइन, म उनीहरूसँग, म कुमारसँग आएको, जति जे भन्नु छ कुमारलाई भन्ने। म त्यतिखेर भन्ने भए त उस अरू कुरा पनि भन्थेँ त, घरको कुरा पनि भन्थेँ त।
लु है लु है, मेरो भिनाजु कमै नअफ गरिदिए। लु खाऊ, तिमीहरू डबल ट्याप नगरेर, तिमीहरूले डबल ट्याप कसले नगर्नु भनेको थियो? खाऊ खाऊ आनन्दले भिनाजु, खाना गम गम खाऊ। यो कमेन्टको पछि लाग्यो भने काम छैन, काम छैन। गुड भिनाजु, मेरो गुड भेरी गुड भिनाजु, ठिक कुरा मेरो भिनाजु, धन्यवाद। अघिदेखि गर्नु गर्नु भनेको थिएँ।
ग्वाम ग्वाम भात खाने हो यहाँ, मासु र भात। अब जा होइन बुढो,
टक्क बुढाबुढी बस्ने हो होइन, टक्क बनाएर खाने हो।
कोसा कसा पोइ खोज्ने खोसा भने नि भन।
बोको नै हो। अतरी पाठीवाला चाहिन्छ भने भन है, म आउँछु।
हो कुमार बोको नै हो, म कुमार बोको। म के अरे
पाठी
के अरे बाबा,
भन्नु भन्नु बताउँछु।
अलरेडी कोही छ भने आयो यहाँ, कुमार बोको नै हो त नि, कसैले पनि राख्दैन।
त्यस्तो गरेपछि मलाई पनि राख्दैन।
आफूले मन दिएन भने कोही केटा मान्छे कोही केटीसँग झुमिन जाँदैन कि गाई। एउटा कुरा याद गर, तिमीहरूलाई राम्रो नलाग्न मङ्गलाको कुरा, छोरी मान्छे भएपछि जिस्काउँदाखेरि कसैले अलिकति ब्लिभ आफ्नो जिउमा टच गर्दाखेरि तिमीहरूले एक झापड हान्यो भने त्यो छोरा मान्छे कहिले पनि तिमीहरूको छेउमा आउँदैन कि। तिमीहरूसँग त्यति दमै छैन, लसक्क परेर जान्छौ, खुसुक्क बनाएर अर्काको धुतेर खाने बानी परेका केटीहरू, अनि कहाँबाट सक्छौ त तिमीहरू? चाँठी हो, यहाँ आएर अर्कालाई सखब सिकाउँछौ। तिमीहरू आफू दम छ भने कमाएर खाऊ न, अनि पो गुड भनिन्छ।
किन हानेको मुलाको बास्ना मनपर्छ हौ?
त्यही भएर तिमीहरूलाई मन दिन्छौ, सबै कुरा सुम्पिन्छौ, अनि केटा मान्छेले लुटीपुटी बनाइहाल्छौ नि तिमीहरूलाई।
के भयो?
अनि पछि मन परुन्जेल खाने, मन नपरेपछि मलाई त बलात्कार गर्यो, मलाई रेप केस गर्यो भन्ने होइन कि।
मलाई मनपर्छ मुला।
तिमीहरू मन परुन्जेल तिनीहरूसँग मस्ती गरेका हुन्छौ, अनि पछि त्यस्तो गरेर हुन्छ अर्का जिन्दगी बर्बाद गरेर।
कानुनलाई चाहिँ कानुन रुल हो नि त, यो कानुन हो नि त, कानुन चाहिँ गर्छ त्यो गर्छ। साँच्ची होइन, मन नमन बुढीको बलात्कार केस लाग्ने रे, त्यस्तै नै हुन्छ दाइ।
तिमीहरू त्यही भएर त्यस्तो नबोल।
छ्या
मन परुन्जेल खानी खानी त्यसपछि अनि बलात्कार केस गर्ने, यो थोत्रो कानुन, आलु जस्तो कानुन त्यो।
लाग्दो रहेछ त।
आफ्नो बुढोले गरेको कुरा नि कानुन हुन्छ, कहिले पनि कानुन हुँदैन।
मलाई यो कुरा चाहिँ चित्त बुझेन क्या। मन मिलिँदैन
आफ्नो बुढाले कहाँ कानुन हुन्छ?
बलात्कार रे क्या।
समस्या तो बात ही नहीं कर पाता।
म त बेलुकाको भात हानेको
क्या बात कर रहा है तू? पागल हो गया क्या? मुंह बंद करके यहाँ से निकल जा।
होइन छैन।
डबल ट्याप गर्नुहोस् गाइजहरू।
बातों का बुरा मत मानिएगा साहब।
के भयो धेरै के भएको छैन?
ल म त माम खान।
खा खा
तुम उसकी बात देख रहे हो
गम गम खा, तातो खा, टक्क पारेर गम गम खा।
पीछे छिपी गए। हमारे चुनाव क्षेत्र में सारे संसाधन, लेकिन उन्हें कैसे इस्तेमाल करना है हमारे लोग ये ना जानने की वजह से पीछे रह गए।
मुला हालेर पकाएको यस्तो मिठो भएछ, मनपर्छ क्या मलाई त मुला।
इस बारे में बार विनती करने के बाद भी
यहाँतिर त मुला पाउँदैन।
मासुमा तपाईँलाई खोइ
वो लोग फंड्स अलॉट नहीं कर रहे। अगर ऐसा ही रहा तो हमारे चुनाव क्षेत्र की जनता हम पर भरोसा कैसे करेगी?
सबैजनाले डबल ट्याप गर्नुहोस् ल।
आपके चुनाव क्षेत्र की जनता की समस्या के बारे में।
के तरकारी? तरकारी।
भाउजू।